चाहिँ प्रहरीले धेरै समय व्यतीत गर्ने कुराहरू त्यसमा गर्दछ भन्ने कुरो जानकारी प्राप्त भयो। त्यो छलफलका क्रम आधारभूत कुराहरू, त्यो कुरो गरिनुपर्ने कुराहरू, ठाउँहरू विधान संविधानतः व्यवस्था छ, कानुनमा व्यवस्था, संविधानतः व्यवस्था छ, कानुनमा पनि व्यवस्था छ, तर त्यो कुरो प्र्याक्टिसमा आएको छैन। जस्तै न्यायिक समितिहरूको व्यवस्था 753 ठाउँमा रहेको छ। न्यायिक समितिले आफ्नो कार्य सुचारू गरिदिएर व्यवस्थित गर्यो भनेदेखि त्यो हामीले अनुभव गऱ्यौँ। त्यो गरिदिएको भएदेखि त्यो वर्कलोड चाहिँ अनुसन्धान गर्ने कर्मचारीले पर्ने थिएन।
सरकारतिर हामी हेऱ्यौँ भने कमजोर पक्षभन्दा सबल पक्ष मैले धेरै पाएँ। अघि हाम्रो मान्यजीले पनि राख्नुभयो, सबल पक्ष बढी देखेँ, कमजोर पक्ष कम देखेँ। यो पनि हामी प्रतिवेदनमा राखिदिएको छु, म त्यो पोइन्टमा जाँदिनँ, यति मात्रै मैले भने। अर्को कुरा, स्थानीय तहमा रहेका न्यायिक समितिहरूको काम राम्रो व्यवस्थित नरहेको कारणले पनि यो अवस्था आएको छ। त्यो पनि त्यतातिर पनि नेपाल सरकारको ध्यान आकर्षण गराएँ। अब अघि भर्खरै महेश मान्यज्यूले भने जस्तै लागु औषधका मुद्दा, जबरजस्ती कर्णीका मुद्दा, कर्तव्य जानसँग सम्बन्धित विषयहरू जुन बढीभन्दा बढी यी विषयका अपराधीहरू जुन थुनामा छ त्यसमा पुरुष धेरै छ, महिला कम छ। अघि एउटा मान्यजीले उठाउनुभयो। वास्तवमा महिला कम हुनुको कारण के हो, पुरुष बढी हुनुको कारण हामी पटक पटक भनेको छ, कानुन डिफेक्ट छ।
गृह मन्त्रालयसँग नै सम्बन्धित विषय भएको हुनाले प्रहरी ऐन अब अहिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण समन्वय ऐन अन्तर्गत चलिराखेको छ हैन, 2076, जसको अब अध्यक्ष मान्य गृहमन्त्री नै हुनुहुन्छ, आइजिपी, त्यसपछि गएर प्रदेशका आन्तरिक मामला मन्त्री, मन्त्रालयको सचिव र के अरे सहसचिव गरेर 5 जनाको जुन समिति त्यसले चलिराखेको छ। राजनीतिक सङ्घीयता सँगसँगै प्रशासनिक सङ्घीयताको अनुभूत हुने गरेर यत्रो 7 वर्षसम्म पनि तपाईँहरूले निजामती ऐन बनाउन सक्नु भएको छैन, प्रहरी समायोजन ऐन बनाउन सक्नु भएको छैन, अनि कसरी तपाईँहरूले चाहिँ सङ्घीयताको वकालत गर्नुहुन्छ भनेर हामीले मुखभरिको जवाब दिनुभएको थियो। त्यस कारण चाहिँ यसलाई मलाई लाग्छ अब सचिवज्यू यहीँ हुनुहुन्छ, अब यो चाहिँ प्रहरी समायोजन ऐन चाहिँ यथाशीघ्र चाहिँ अब कार्यान्वयन होस्, यो बनाइयोस् भन्ने चाहिँ त्यो सुझाव चाहिँ साथीहरूको छ तलबाट आएको कुरा। दोस्रो कुरो माने सोभिता गौतमले भनेको राज्यले नागरिकहरूप्रति गरिने अभियोजनको चाहिँ व्यवहार चाहिँ समान हुनुपर्छ। मान्य सोभिताले केही मूर्त रूपमा केही अमूर्त रूपमा भने पनि बुझ्नेले सायद मूर्त रूपमै बुझ्यौँ जस्तो लाग्छ। राज्यबाट गरिने अभियोजनको व्यवहार चाहिँ विभेदपूर्ण हुनु यो चाहिँ गलत हो।